अब चाहिँ आयो एसरको स्विफ्ट गो, धेरैजनाले मन पराइदिनु भएको ल्यापटप एसरको स्विफ्ट गो। अब तपाईँलाई आयो एसरको स्विफ्ट गो भन्ने मोडल। यसमा तपाईँको के छ भनेपछि ओलेड डिस्प्ले त भइहाल्यो। अब यसमा हामीसँग तिन चारवटा स्पेक छ गाइस। लुक्स एउटैको देखाउँ, म स्पेक पाँचवटाको भन्छु, किनभने मलाई अरू जस्तो चाहिँ बक्समा स्पेक हेर्नु पर्दैन। यो तपाईँको एसरको स्विफ्ट गोमा यसमा तपाईँको राइजन फाइभमा 16 GB RAM 512 SSD, 16 GB RAM 512 SSD भएको राइजन फाइभ लियो भने तपाईँलाई 78 पर्न आयो। यसमै राइजन सेभेन लियो भने 88 पर्न आयो। यो स्विफ्टको ल्यापटप है गाइस। प्लस यसमै तपाईँले आई फाइभको 13 जेन ओलेड डिस्प्ले भएको लियो भने चाहिँ तपाईँलाई 90,000 पर्न आयो। यसमै अल्ट्रा फाइभमा लियो भने चाहिँ तपाईँलाई 1,05,000 पर्न आयो। अब दाजु के भन्छ, कम्प्युटर साइन्स पढ्नलाई कतिसम्म किन्नुपर्छ? कम्प्युटर साइन्स पढ्नेहरूलाई 60,000सम्म ल्यापटप किन्दा पनि हुन्छ हुन चाहिँ, तर बजेट छ भने 70 भन्दा माथिको किनेको राम्रो। प्लस प्रोग्रामिङहरू कोडिङहरू गर्नलाई त्यति धेरै महँगै किन्नुपर्छ भन्ने पनि छैन। 70 75ले मजाले प्रोग्रामिङ कोडिङहरू चल्छ, 60ले पनि चल्छ, तर 70 75 किन्दा अलिकति राम्रो हुन्छ।